So hello and good evening, नमस्ते सबैजनालाई। आज चाहिँ दिउँसो बाटो भिडियो स्टार्ट गर्न लागिरहेको छु भने देख्न सक्नुहुन्छ पुरै हावा आइरहेछ। अनि त्यही हो, आजको भ्लग चाहिँ ऱ्यान्डमली खिच्नेवाला छौँ भने त्यही हो, आज साकेला छ, साकेलातिर पनि हल्का गइन्छ र यहाँहरूलाई साकेलाको पनि भिडियोहरू देखाउनेछु। सो भिडियोलाई हेरेर साथ दिनु होला। के भन्ने, आजको राइडमा कहाँ जान लागिरहेको छौँ हामी?
जाने, नाच्ने, आउने, दिदीको घर जाने।
Thank you so much.
खाने। तयार गर्नुहुँदैछ।
सो फेरि अहिले हामी चाहिँ बाइकमा आइसक्यौँ भने अहिले चाहिँ बौद्ध शिवचोक दक्षिण ढोकादेखि तल पर्छ भने अहिले चाहिँ हामी भ्लगमा आइसकेको छौँ र फेरि पनि वान्स अगेन स्वागत छ हाम्रो भ्लगमा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट गरेर साथ दिनुहोला। र साथै आजको हाम्रो राइड चाहिँ भक्तपुरदेखि ललितपुरसम्मको हुनेछ भने हाम्रो भक्तपुरमा चाहिँ आज किराँत राईको चाहिँ महान चाड उभौली र उधौली हुन्छ भने आज चाहिँ उभौलीको साकेला सिली छ भने र थुप्रै किराँत जातिको भाषा भेषा लिएर एकदमै ठुलो उभौली मनाउने क्रम हाम्रो चाहिँ अहिले जारी छ राई जातिको भने। र भक्तपुर सानोठिमी कुमरेटाँड खेल मैदानमा चाहिँ आज किराँत यायाखा साकेला हुँदैछ भने आज हामी त्यहाँसम्म पुगेर यहाँहरूलाई त्यहाँको पनि दृश्य मनोरञ्जन गराउनेछौँ भने साथै हामी बाटोमा आउने धेरैभन्दा धेरै आउने दृश्यहरूलाई चाहिँ धेरैभन्दा धेरै क्याप्चर गरेर यहाँहरूलाई देखाउनेछौँ। भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। र यो चाहिँ एयरपोर्टको पछाडिमा हामी अहिले हिँडिरहेछौँ भने अब योभन्दा थोरै अगाडि गएर चाहिँ हामी बाइकमा फ्युल कम भएको कारणले पेट्रोल हालेर हाम्रो यात्रा जारी राख्नेछौँ। र एकदमै भन्नुपर्दाखेरि विस्तृत रूपमा किराँत राईको चाहिँ पुर्खौली पुर्खाहरूदेखि नै यो चाहिँ हाम्रो जन्म जननी जन्मभूमि माटोदेखि लिएर ढुङ्गादेखि लिएर अन्य थुप्रै चिजहरूलाई चाहिँ हामी मान्ने गर्छौँ र त्यही क्रममा चाहिँ हाम्रो उभौली र उधौली मनाउँछौँ। सो यहाँहरू कतिलाई त थाहा नै छ उभौली उधौली भन्ने, थाहा नभएकोहरूलाई मात्रै हो विशेष गरी। र हाल अहिले चाहिँ म ठ्याक्क अब अहिले यो पेप्सी अरे सरी भक्तपुर चोकमा आइसक्यो भने देख्न सक्नुहुन्छ पुलिस स्टेसनहरू पनि छ। र यता उँभो गयो भने चाहिँ मैले देखाइरहेको छु हातले पनि, उँभो गयो भने चाहिँ यहाँनिर थुप्रै कार्य समितिको बोर्डहरू छ, जहाँ चाहिँ हामीले थुप्रै ठाउँहरूमा एप्लाई अब गर्नु पनि सक्छौँ भने यहाँ तलतिर चाहिँ कलेजदेखि लिएर यहाँ माथितिर चाहिँ राष्ट्रिय विकास बोर्ड पनि छ। र योभन्दा थोरै अगाडि चाहिँ खेल मैदान र अन्डर 18 को सायद गेम चलिरहेको थियो, फुटबल गेम भने हामीले चाहिँ हेऱ्यौँ, मनोरञ्जन लियौँ, तर मैले भिडियोलाई क्याप्चर चाहिँ गर्नु सकिनँ, किनकि हामी थोरै समय मात्रै बस्यौँ र त्यो समयमा ठ्याक्क मैले भिडियो क्याप्चर गर्नु चाहिँ बिर्सेछु, त्यसको लागि सरी।
एकदमै समय बावजुद हामी चल्नुपर्ने थियो, समय पनि निकै कम थियो। त्यो कारण भएको हुँदाखेरि हामी चाहिँ थोरै हेरेर फेरि हामी चाहिँ लागिहाल्यौँ। एकदमै पानी पनि पर्न लागिरहेको थियो भने वेदर पनि एकदमै देख्न सक्नुहुन्छ, एकदमै खराब थियो। त्यो भएको कारणले पनि यहाँहरूलाई भिडियो चाहिँ देखाउन सकिएन भने यो जानकारी चाहिँ गराएँ मैले। र अहिले चाहिँ हामी फेरि अब यो मैदानबाट पनि हामी निस्किसक्यौँ भने अब चाहिँ हामी लगभग पुग्नै लागिसकिरहेको थियौँ। त्यो भएको हुँदाखेरि हल्का लोकेसन मिस्टेक भइरहेको थियो हाम्रो, मलाई पनि ठ्याक्क एक्ज्याक्ट याद थिएन। त्यो कारणले चाहिँ हामी लोकेसन हेरेर पुग्यौँ भने बाँकी अबको भिडियो। सो हाम्रो किराँत।
सो हाम्रो यो चाहिँ किराँत यायाखाको साकेला उभौली यहाँ चाहिँ मनाउँदै हुनुहुन्छ हाम्रा दाजुभाइहरू सम्पूर्ण प्रजनहरूले। यो चाहिँ भक्तपुर पुरानो ठिमी कुमारीटार खेल मैदान भन्दो रहेछ। देख्न सक्नुहुन्छ सम्पूर्ण किराँती जातिहरूले चाहिँ एकदमै भव्य रूपमा मनाइरहेको छ। सो इन्जोय गरिरहेको छ सम्पूर्णले त्यो भक्तपुरमा भएको छ। सो भव्य रूपमा हाम्रो किराँत यायाखाको चाहिँ एकदमै ठुलो जमर्को भएर चाहिँ यहाँनिर उभौली मनाउने क्रम कार्यक्रम चलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेको भिडहरू पनि एकदमै ठुलो रहेको छ भने।
पहिले हाम्रो
सो अहिले हामी चाहिँ साकेला हेरेर पनि यहाँबाट अब ललितपुरसम्मको यात्रामा निस्किरहेका छौँ भने बाटोमा आउने दृश्य यहाँहरूलाई अवलोकन गराउने नै छौँ र भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने त अवश्य पनि थाहा छँदैछ यो कुरा। सो तर आज वेदर पानी पर्न लागिरहेको छ है। पानी परिएन भने चाहिँ हामी यहाँहरूलाई बाटोमा आउने दृश्य देखाउने नै छौँ। यो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। त्यो पनि टक्क ठाउँ त राम्रो छ। हाल अहिले हामी चाहिँ राधे राधे भटभटेनी निस्किनु लागिरहेको छौँ भने भटभटेनी निस्केर चाहिँ हामी हाइवे हुँदै कोटेश्वर निस्केर ललितपुर लाग्नेछौँ।
जाडो भएर के अरे हात काम राम्रो रहेछ। राधे राधे भगवान् हो यसै पनि है, राम्रो त भइहाल्छ नि। कस्तो झन् रात राम्रो देख्छ है यहाँ। वाउ वाउ, कस्तो राम्रो कपडा दिएको र।
हाल अहिले चाहिँ हामी फेरि भक्तपुर राधे राधेबाट पनि ललितपुरतर्फ लागिसकिरहेछौँ भने बाटोमा आउने अन्य दृश्यहरू यहाँहरूलाई अवलोकन अवश्य गराउने नै छु। भिडियोलाई लास्टसम्म हेरेर कृपया साथ दिनुहोला। Thank you. So अहिले हामी चाहिँ यो ठिमी, नयाँ ठिमी चोकबाट पनि हामी अगाडि बढिसकेका छौँ भने पानी परेर लास्टै बिजोग बनायो हामीलाई। यहाँदेखि चाहिँ एकदमै पानीले कुट्यो र बाटोमा हल्का
पानी परेर रुचाइहाल्यो भने हेर्नु न आमा, कत्रो ठुलो पानी परेको थियो गाइस। हेर्नु त पुरै एकैछिनमा 5 मिनट पनि आएन होला पानी, यस्तो दर्केर आएको, सब भिजाइदियो हामीलाई। जाम। पानी कस्तो ठुलो परेर के भन्छ हौ यो मान्छे? राम्रो, कस्तो राम्रो आयो के पानी परेर दामी। आमा, हेर पानी, आम्बो। म यस्तो डुब्छ होला नि आची। What is this? के गरे हो र यो पागल? हेर न यो पागल। कस्तो कस्तो मान्छे हुन्छ है? हेर न। के गर्यो हो? कस्तो मान्छेहरू हुन्छ हौ, साथी हो, स्वार्थी, संसारै स्वार्थी। के मान्छे स्वार्थी। कस्तो ठुलो पानी पऱ्यो के, सब भिज्यो। हेर न यो मान्छे कस्तो खालको। गाडी नभएको बाइक जाममा पुरा बसिरहेको मान्छेहरू। पानी है कस्तो धेरै रहेछ नि आमा, हेर बाटो पुरै के। फेरि पानी पर्न थाल्यो। बिस्तारै बिस्तारै। ए, साह्रो। यो त बाहिर यस्तो देखियो। नेपालको नझुक्किनु होला। कस्तो राम्रो आएको छ कान्छा। पाची फेरि पानी पर्न थाल्यो। कत्रो कत्रो पऱ्यो के पानी फेरि, आमामा। ल, अहिलेलाई छुट्टी राखौँ है त, पानी धेरै ठुलो पर्न थाल्यो। आमा, हेर, बिरो पानी पऱ्यो यस्तो।
कस्तो रमाइलो भयो?
एकदम ठिक छ ल, एकदम गुड भएछ। सो
अलिअलि थियो, अलिअलि क्रिम राखेको त्यो पनि गुड।